नमस्ते, welcome back to my channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ। आशा गर्दछु हजुरहरू पनि सन्चै रहनु होला भनेर। अनि आज चाहिँ मैले फेरि बाहिरबाट भ्लग स्टार्ट गरेँ। अनि आज चाहिँ मैले बिहानै फ्रेस भएँ, नुहाइ धुवाइ गरेर अनि कपडा सपडा धुइवरी फ्रेस भएर भ्लग स्टार्ट गर्दैछु। यो चाहिँ कपडा च्याप्ने टोकरी बोकेको। अनि आजको मौसम अपडेट चाहिँ दिइहाल्छु, मौसम कस्तो छ भनेर हेर्नु है त। पनि धोइसकिसक्यो। अनि आजको मौसम चाहिँ यस्तो छ, अहिलेलाई चाहिँ ठिकै छ। अब एकछिनमै पानी पर्छ, के हुन्छ अहिलेको समयमा त ठेगान हुँदैन। अनि आज हामी के के गर्छौँ भनेर त हजुरहरूलाई देखाउने नै छु, हेर्दै गर्नुहोला। छोरा चाहिँ तल छ उसको बुवासँग आमासँग। अनि म चाहिँ यहाँ कपडा सुकाउन आएको बेला भ्लग पनि स्टार्ट गरिहालेँ। अनि हजुरहरूलाई कस्तो छ, सन्चै त होला नि, कमेन्ट गर्नु होला। अनि कुन कुन ठाउँदेखि मेरो भ्लग हेर्नुहुन्छ माया गरेर। अनि एउटा कुरा, अनि मेरो छोरालाई चाहिँ अहिले सन्चो छैन नि त, म त ठिक छु, मेरो अरू फ्यामिलीमा हुने अरू मेम्बरहरू पनि ठिक हुनुहुन्छ। मेरो छोरालाई चाहिँ फेरि डायरिया चलिरहेको छ। ऊ चाहिँ किनभने पिरो अमिलो धेरै खान्छ नि त, अहिलेको सिजनमा झन् पच्दैन, त्यही माथि ऊ पिरो अमिलो बेसी खान्छ, त्यही भएर उसलाई गाह्रो भइरहेको छ। प्रे गरिदिने कि उसलाई छिट्टै सन्चो होस् भनेर। मैले मेडिसिन त खानिदिइरहेको छु, त्यही पनि उसलाई मेडिसिन ल्याइदिएको छैन, मैले उसको दिदीकै मेडिसिन खानिदिएको थिएँ। ठिक भएन भने फेरि म मेडिसिन लिन जानुपर्ने हुन्छ। आशा गरौँ उसलाई सन्चो होस् भनेर। अनि आज के के गर्नेछौँ भनेर त हजुरहरूलाई म अभियसली देखाउने नै छु, हेर्दै स्टे ट्युन है त। हामी चाहिँ खानासाना खाइसकेर काम सकाइसकेर माथि आइसकेको। मेरो बाबु चाहिँ सुतिसक्यो, उसलाई चाहिँ सन्चो छैन, एकदमै डायरिया भइरहेको छ। अनि प्लस उसको अस्ति नै कुकरले पोलेर घाउ पनि भएको छ, हेर्नुहोस् है त म देखाउँछु। मोबाइल झन्डै खसेन। हेर्नु न यहाँ यस्तरी कुकरले पोलेर घाउ भएको छ उसको चाहिँ, औषधि ल्याइदिनु पर्ने घाउलाई पनि। अनि उसलाई चाहिँ डायरिया चलेर त्यो आयो भन्नु नपाई सुलुक सुलुक गइहाल्ने भएको छ। ऊ चाहिँ धेरै पिरो अमिलो खान्छ नि त, हामीसँगै पिरो काँक्रा, पिरो चिप्स, पिरो ढुङ्ग्री खान्छ, मान्दैन फेरि नखाऊ भन्दा नि चकचक त्यस्तै गर्छ। मम्मीको कुटाइ पनि खान्छ। यत्रो जा छ अग्ले न अग्ले, बाँसको भाटा जस्तै छ पातोले। एनिवे ऊ सुतिरहेको छ। पछि चाहिँ फुपूलाई हुन्छ या बुवालाई हुन्छ छोडेर म चाहिँ औषधि लिन जानुपर्ने हुन्छ बजार। म चाहिँ काम नपरी हत्तपत्त हिँड्नु नपरोस् भन्छु, मलाई त्यस्तो काम नपरिकन कतै निस्किन मन लाग्दैन, मेरो बानी चाहिँ त्यस्तो छ साथीहरू। अनि अब अहिले ऊ सुतेर उठुन्जेली म उसलाई कुरेर बस्छु। अनि ऊ उठेपछि अनि म बजार जान्छु, तामाघाट जान्छु औषधि लिइदिनलाई मेडिकल। उसलाई लिएर जान्छु भनेर मैले उसलाई पनि ठिक पारेको, तर हेर्नु न उसलाई सन्चो छैन। अनि प्लस घाम पनि छ, अनि उसको त्यो घाउ पनि जुत्ताहरू लाउनु मिल्दैन, त्यो पानी बग्ने त्यस्तो भइरहेको छ नि त फुटेर। त्यही भएर म उसलाई चाहिँ लिएर जान्न, उसलाई यहीँ घरमा छोडिदिएर म छिटो छिटो घाम गएपछि 2 बजेतिर तामाघाट गएर औषधि लिएर आउनेछु डक्टरको सल्लाह अनुसार। संसारमा जति टेन्सन भए पनि, जे जे कुराको टेन्सन भए पनि, बच्चा बिमारी हुँदाको टेन्सन चाहिँ कसम यति तनाव हुन्छ नि। आफूलाई जेसुकै होस् जस्तोसुकै होस्, तर आफ्नो छोरालाई चाहिँ बिमारी नहोस्, कसैले उसलाई गाली नगरोस्, उसको नाम जोडेर कसैले केही नभनोस् जस्तो लाग्छ मलाई चाहिँ। ऊ अलि चकचके छ, उसले गर्दाखेरि केही केही सुन्नुपर्छ, it's okay, केही छैन, उसको अहिले समय नै चकचक गर्ने हो, खेल्ने हो, खाने हो। त्यही भएर प्रे गरिदिने कि उसलाई छिट्टै सन्चो होस् भनेर। अस्ति नै पनि बिमारी हुँदा हजुरहरूले जो जतिले माया देखाइदिनु भयो, उसको लागि प्रार्थना गरिदिनु भयो, त्यसको लागि धन्यवाद। फेरि पनि उसलाई हजुरहरूको माया र प्रार्थनाको खाँचो छ। अब अहिले एकछिनमा भेट्नेछौँ है त हजुरहरूसँग। म चाहिँ रेडी भइसकेँ साथीहरू, अब म जान्छु बजार। मेरो छोरालाई चाहिँ कपडा चेन्ज गरेर त्यहाँ राखिसकेँ, अब म उसलाई तल लगिदिन्छु, त्यसपछि म जान्छु। मेरो आउटफिट हेर्नु है त, आजको मेरो आउटफिट। गर्मी छ नि त एकदमै, त्यही भएर यस्तो ल्याङफ्याङ लाउनुपर्छ अनि यत्तिको ठुलो त लाउनै पर्यो, भङलाङ भङलाङवाला, नत्र त गर्मीले जिउमा टाँसिन्छ, कहिले दुब्लाउनु हो। ल हजुरहरूसँग कुरा गर्दै जानेछु है त। म चाहिँ घरदेखि अलिकति टाढा आइसकिसकेँ, बाबुले नदेख्ने गरी उसले देखुन्जेलसम्म चाहिँ रुक्को रुकै गर्छ, के गर्नु।
लिएर हिँड्न त मलाई पनि मन लाग्छ, तर हेर्नु न यस्तो आलीको डिलडिल हिँड्नुपर्छ, त्यही माथि खोला छ अनि उसलाई सन्चो पनि छैन नि त, डाइरिया चलिरहेछ, खुट्टा पनि पोलेर पानी आइरह। यो चोटि त मेरो छोरालाई दशा दशा के भन्छ ग्रह दशा लागे जस्तो छ, बिमारी हुने, सन्चो नहुने भइरहेको छ। घाम हेर्नु है केही देखिँदैन घामले टल्केर, घाम त्यस्तै छ। माया लागेर भएन, हेल्थको पनि केयर गर्नु पर्यो, बोकेर हिँड्नु त हुन्थ्यो। त्यही माथि यस्तो मकै घारी छ कि डर लाग्दो कि मकै घारी पनि साथी नबिना हिँड्नु परिछ, गाह्रो। अरूभन्दा नि घाम बेसी छ कि घाम, यस्तो घाममा हिँड्नु परिछ। छोरालाई सन्चो भएको भए त आउनु पर्थेन भन्दा नि आज त आउनु नै पर्थ्यो, किनभने अर्को काम पनि छ, मेडिसनकै काममा हुनु चाहिँ उसको बाबालाई नि मेडिसन पठाइदिनु पर्ने छ बाहिर, त्यही भएर नि आउनै पर्ने थियो। हेर्नु न मकै घारी कस्तो डर लाग्दो। अनि आएको गर्मी, थोडा गर्मी छैन हौ पाँचखालतिर। हजुर क्यामेरा पक्रिँदा पक्रिँदै मोबाइल खस्छ हौ आजकल, के भएको, गर्मी लागेर हात खुट्टा नचल्या हो क्या हो। यस्तै छ है हाम्रोतिर साथीहरू। हजुरहरूकोतिर मौसम अपडेट के कस्तो छ यसो गराउँदै गर्नु, जान्न पाए राम्रो। आज चाहिँ मेरो आउटफिट चाहिँ यस्तो छ, यस्तै छ, के गर्नु बच्चाको आमा भएपछि यस्तै यस्तै झार्लाङ झोर्लुङ लाउने हो, हिँड्ने हो। हजुरहरूलाई म पछाडि मकैहरू पनि देखाउँछु ल कस्तो छ भनेर, हेर्नु है त। यत्रो बाटो बाइक केही छैन, कस्तो डराइ डराइ हिँड्नुपर्छ, एक्लै हिँड्ने अलि खुल्ला भए त डर पनि हुन्थेन नि त, डर हुन्थेन। हुन त त्यस्तो के डराउनु, हिँडिरहेकै बाटो भए पनि मकैले यो उनै पुरी छ कि बाटै, त्यही भएर अलिकति मनमा कता कता केही केही ऊ मात्र भएको, तर त्यस्तो डराउने खालको होइन म। I'm strong. बाफ्रे छे अनुहारै पास्ने मकै छ हौ। आमामामा, हजुरहरूलाई पनि देखाइदिएको नि, हेर्नु न कस्तो घाम छ देख्नु, हेर्नु यहाँ क्लाउड आकाश कस्तो छ टिलिक्कै टल्किरहेको। उही झन्डै लडेन भाइ। यो के अरे यो पानी पर्ने सिजनमा अब क्लोज सुज लाएर नहिँड्दा नि हुने रहेछ साथीहरू, चिप्लिने। अब त्यो पटक पटक पड्काउने चप्पल जिन्दगी लाएन आउँदैन, मेरो त घाउ भइहाल्छ त्यो गाँठाले। हेर्नु घाम हेर्नु न कति चर्को छ, मकै बारीले केही देखिँदैन अहिले त मकैको खेतीले। ओ my God, खोला पनि रहेछ त। ल ल भयो त, अब कसरी पो जाने, हेर्नु न कसरी जाने होला, कताबाट जाने होला भनेर सोचिरहेको हेरेको कि म चाहिँ बाटो कता छ बाटो भनेर हेरेको, बाटो त कतै पनि रहेनछ त हौ, कहाँदेखि जाने होला। अब क्लोज सुज खोल्ने, यहीदेखि टप टप जाने, यस्तो अप्ठ्यारो बाटो छ नि, छोरालाई ल्याएर हुन्छ लाग्यो। लौ न बाबै, बाटो यस्तो छ, पानीमा पनि लाउन मिल्ने चप्पल नकिने भएन साथीहरू। अब अलिकति पेन्ट माथि सार्ने, चप्पल हातमा बोक्ने, त्यसपछि खोला तर्ने। नआउनु साथीहरू, त्यही माथि ढुङ्गामा ठेस लाग्नु अनि हुन्छ काहीँ। जिन्दगी पनि के हो के हो हौ यस्तो, कहाँबाट कहाँ पुऱ्याउँछ पुऱ्याउँछ जिन्दगीले।
मान्छेहरू बजार हिँड्दा खुसी लाग्छ भन्छन्, मलाई चाहिँ साथी भयो भने ठिकै हो। यसरी एक्लै क्यामेरा तेर्साउँदै हिँड्नु पऱ्यो भने त झ्याउ पो, तर एक्लै आयो भने छिटो चाहिँ छिटो हुन्छ है। आफ्नो कामहरू साटसुट सकाउने, त्यसपछि छिटो छिटो घर जाने, दायाँ बायाँ बस्नु पनि परेन। अब केटाकेटी भयो भने त यो खाने त्यो खाने भन्छन् नि त होइन, त्यही भएर पनि सिङ्गल आयो भने सजिलो। फाइनली साथीहरू सास आयो रोड आइपुगेर। गर्मीले गर्दा नै भ्लग पनि बनाउनु मन लाग्दैन, प्लस हिँड्नु पनि मन लाग्दैन। कस्तो सास लाम लाम भएको कि छिटो छिटो हिँडेको भएर। रोड आइपुग्यो, मक्कै घारी बाइक केही छैन हौ रोडमा पनि। यस्तो घाम लागिछ कुरै नगरमा। आज चाहिँ पानी पर्छ जस्तो छैन, पऱ्यो भने पनि राति पर्छ होला हौ। दिउँसो यस्तो घाम लागेछ अनि यो घाममा त राम्री भएर हिँड्नु पनि काम छैन। यस्तै छ हाम्रो ठाउँ चाहिँ। पाँचखाल मन नपर्ने त कमै हुनुहुन्छ होला, त्यो एउटा गर्मी चाहिँ मन नपर्ला, नत्र सबै राम्रो ठाउँहरू चाहिँ। हुन त अझै टाइम लाग्छ नि साथीहरू, हिँड्नुपर्छ बेसरी मजाले हिँडे जिउलाई चाहिँ दह्रो एक्सर्साइज हुन्छ। दिनकै हिँड्यो भने त 2-4 केजी घट्थ्यो पनि होला, काम नपरेसम्म हिँड्ने बानी छैन आफ्नो, फेरि के गर्नु, सितिमिति घट्ने खालको ज्यान छैन फेरि मेरो। भुराहरूलाई बोर्डिङ देख्ने बित्तिकै याद आयो मलाई, हाम्रो बाबु नानीहरूलाई पढाउनुलाई एउटा गाउँमै बोर्डिङ छ, अनि त्यसपछि खोला पारी भनेको यो पहेँलो बिल्डिङ देख्नु भएको छ नि, सरस्वती के फुल नेम पनि थाहा छैन हो मलाई त। यहाँ छ एउटा राम्रो राम्रो बोर्डिङ चाहिँ यता बजारमै छ कि, एउटा गाउँमाथि छ एउटा बोर्डिङ। डल्लुको ठुलबाबा र बाबा पढेको, बाबा फुपूहरू पढेको बोर्डिङ चाहिँ गाउँमै छ। यो चाहिँ कम्पाउन्डबाट भित्र। अब हेरौँ उनीहरूलाई पढाउने टाइमसम्म कहाँ हुन्छ, बुझ्दै गर्नुपर्छ। अब टाइम पनि हुन लागिसक्यो। सरस्वती शिक्षा गृह सेकेन्डरी स्कुल, सरस्वती शिक्षा गृह सेकेन्डरी स्कुल, यही हो एउटा खोला पारीको स्कुल चाहिँ, बोर्डिङ नजिकको यही हो एउटा। तर बर्खामा चाहिँ गाह्रो हुन्छ कि, यहाँ हाल्यो भने खोलाबाट ल्याउनु लग्नुपर्छ, बगाउँछ। केटाकेटी बढेपछि यति कुरा सोच्नुपर्छ कि स्कुल कहाँ हाल्ने, कसरी हुर्काउने, कसरी उनीहरूलाई उयो लाइनमा ल्याउने। आमा भइसकेपछि झन् धेरै कुरा सोच्नुपर्ने कि। बाबाहरू कमाउनु व्यस्त, आमाहरूले त सोच्नु अभियसली सोच्नु पऱ्यो नि त आफ्नो छोराछोरीको भविष्यको लागि, होइन र? ल म चाहिँ अब एकछिनमा भेट्छु, मलाई एकदम घामले गाह्रो भयो, बोल्नु पनि मन लागेन, त्यही भएर एउटा कुरा भन्छु ल। पहिला बेबी पेटमा हुँदाखेरि भ्लग बनाउँथिनँ नि त, त्यति बेला उयो बालो राखेकोनिर यति धेरै उखु थियो कि कति खानु मन लाग्थ्यो। अनि सुरुचोटि मागेको दिनु भएन कि, अनि पछि चाहिँ पेट भएको खानु मन लागेको होला भनेर अनि पछि चाहिँ दिनुभएको थियो। त्यही पनि हामीले पैसा पे गरिवरी खाएको थियौँ। अहिले चाहिँ रहेनछ। यस्तै गर्मी मौसममै यही टाइममा कस्तो याद आयो, कति के के खानु मन लाग्ने हो थट त्यो टाइममा। यही हो। अहिले चाहिँ उखुको यस्तो मात्र रहेछ, यति धेरै लोभ लाग्ने उखु के ठुल्ठुलोवाला यहाँनिर थियो, याद आयो अनि सम्झिहालेको त्यो पललाई। पसल पनि थियो यहाँनिर। म चाहिँ नियर the बजार आइपुग्नु लागेँ लगभग, अझै एक घुम्ती त छ बाँकी। हेर्नु त कस्तो घाम छ चर्को, 1 केजी बोसो पिग्लिने घाम छ यहाँ त। गर्मीले गाह्रो। मैले चाहिँ छातादेखि बाहिर हात नतन्काएको कि साथीहरू, गर्मी छ नि त। उसै त काली मान्छे झन् काली न काली हुन्छ, त्यही भएर हात पनि कहाँ म उस छाताको भित्रै छ। र मोटी देख्नु भएको होला तपाईँहरूले अनुहार। के गर्नु पर्यो, आफ्नो ज्यानको माया गर्नै पर्यो, अरूले गरिदिँदैन होइन। त्यही भएर पनि धेरै हात बाहिर नलगेको शीतलदेखि चाहिँ लगभग चोक आइपुग्न लागिसक्यो। अब चाहिँ गन्तव्यमा पुगेर भेट्नेछौँ है त। बल्ल घर आइपुगेँ साथीहरू। जाँदा एक्टिभ भएर गएको मान्छे आउँदा हेर्नु नि अलस्सै भएर, त्यही माथि यहाँ सामान बोक भुराहरूलाई यस्तो गाह्रो भएको छ मलाई। सामान हेर्नु नि, फलफुल भन्यो, साबुन भन्यो, स्याम्पू भन्यो, छ्या गर्मीले मर्ने बेला भएको छ। फाइनली म चाहिँ अहिलेकै मकैबारी आइपुगिसकेँ। अब घर गएर भेट्ने छु है त। यस्तो गरम भएपछि केरा, फलफुल, दही यस्तो यस्तो सामानले गर्दाखेरि स्याम्पू नभई पनि हुँदैन। लु त साथीहरू, अब बिस्तारै बिस्तारै घर पुग्छु अनि बल्ल कुरा गर्छु। पसिना हेर्नु न कति साह्रो गर्मी के, यो अनुहार त पुरै बेलुन जस्तै भएको छ, रातो न रातो गर्मीले। त्यही माथि गरम यहाँ सामानले यस्तो गाह्रो। छाता पनि ओढ्नु झ्याउ लाग्यो लु, कालो भए पनि होस्, उसै कालो झन् कालो होस् भनेर नओढेको, गाह्रो भएर। मकै हारी त्यस्तै। ल अब चाहिँ घर पुगेरै भेट्छु है साथीहरू हजुरहरूसँग। हामी चाहिँ खानासाना खाइवरी माथि आइसकेको। आज चाहिँ मैले खानासाना पनि बनाउन सकिनँ, खुट्टा दुखेर। आज चाहिँ छोरीको मामुले बनाउनु भयो। उहाँलाई यही भिडियोदेखि thank you so much भन्न चाहन्छु, मलाई यस्तो गाह्रो भएको बेला सपोर्ट गरेकोमा। किनभने अरू बेला पनि बनाउनुहुन्छ मलाई अल्छी लाग्यो भने, तर पनि यस्तो गाह्रो भएको बेला बनाइदिँदा चाहिँ मनै आनन्द। अनि आज चाहिँ मलाई एकदमै गाह्रो भयो, किनभने मेडिसिन नपाएर यताउता दौडिएर घाममा दौडिँदा दौडिँदा बल्ल बल्ल मेडिसिन पाएर अनि दिएर आएको। छोराको लागि पनि ल्याइदिएको, घाम त्यस्तै हेर्नु। अनि केरा सामानहरू फलफुलहरू केराहरू ल्याइदिएको नि त बाबु नानीहरूलाई। अनि त्यो बोक्दा यो पैताला दुखेर रुनु न हाँस्नु जस्तो भएर त्यो घाममा हिँडेकोले, त्यही भएर हात त मैले केही भिडियोहरू खासै ल्याउन सकिनँ। सर गएको आएको अलिकति मात्र छ आएको, त्यति नै हो साथीहरू। हेरेर मन पराइदिनुहुन्छ भनेर। मेरो बाबुलाई यति डाइरिया चलेको छ कुरै नगरौँ, दिउँसभरि गरेको थिएन अरे। म आइसकेपछि उसले 1 घन्टा त ननस्टप त्यो बसेर डाइरिया गरेछ। त्यही भएर नै उसलाई औषधि खाँदै मैले सुताइसकेँ। देख्न सक्नुहुन्छ मेरो छोरा चाहिँ सुतिसक्यो, मेरो राजा, मेरो पुन्टु, मेरो मुटुको टुक्रा। अनि भिडियो के कस्तो लाग्छ, अनि जतिजना नयाँ जोडिनु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद। सब्सक्राइब सब ब्याक गरेन भनेर नरिसाउनु होला। म अब मजाले बिस्तारै चेक गर्दै ढिलो चाँडो होला, एक हप्ता एक दुई दिन एक हप्ता ढिलो होला, त्यसको लागि माइन्ड नगर्नु होला। सबैको सब ब्याक गर्नेछु भन्दै अनि मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अनि अरू त के भन्नु, यस्तै यस्तै हो। अनि अर्को भ्लगमा भोलि अर्को भ्लगमा भेट्नेछौँ है त।